दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङपो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। भारतले नेपाली भूमिमा सडक विस्तार गरी सवारी चलायो, नेपालको विरोध। सांसद र पूर्व आइजिपी विरुद्ध प्रहरीमा उजुरी दर्ता। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईद्वारा साइबर अपराधको उजुरी। सञ्चालन अनुमति पाउँदा पनि खुल्न सकेनन् उद्योग व्यवसाय, पास नहुँदा आवत जावतमा समस्या। कोरोना महामारीका बीच डेंगुको संक्रमण बढ्दो, म्याग्दीमा मात्रै 9 जनामा डेंगु देखियो। र अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा ह्वाइट हाउसमा वैदिक शान्ति प्रार्थना आयोजना, कोरोना प्रभावितहरूको स्वास्थ्य सुरक्षाको कामना। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ह्वाइट हाउसमा आयोजना गरेको वैदिक शान्ति पाठको प्रसङ्गबाट। राष्ट्रिय प्रार्थना सेवा दिवसको अवसरमा ट्रम्पले हिन्दू पुजारीबाट संस्कृतका श्लोकहरू जप्दै पाठ गराएका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ह्वाइट हाउसमा वैदिक शान्ति पाठ गराएका छन्। राष्ट्रिय प्रार्थना सेवा दिवसको अवसरमा बिहिबार हिन्दू पुजारीले ह्वाइट हाउसको रोज गार्डनमा शान्ति पाठ गराएका हुन्। न्यू जर्सीको बीएपीएस स्वामीनारायण मन्दिरका पुजारी हरिश ब्रह्म भट्टले संस्कृतका श्लोक पढ्दै सहभागीहरूलाई प्रार्थना गराएका हुन्। कार्यक्रममा सहभागीहरूले कोरोना भाइरसको महामारीबाट प्रभावित सबैको स्वास्थ्य सुरक्षाको कामना गरेका छन्। कार्यक्रममा पुजारी ब्रह्म भट्टले पवित्र शुक्ल यजुर्वेदका वैदिक मन्त्रहरू वाचन गरेका थिए। साथै उनले त्यहाँ उपस्थित सबैलाई श्लोकको ट्रान्सलेट गरेर अंग्रेजीमा पनि सुनाएका थिए। स्वर्गमा शान्त रहनुहोस्, आकाश र पृथ्वीमा शान्त रहनुहोस्, पानीमा शान्त रहनुहोस्, जडीबुटी र रुखहरूमा पनि शान्त रहनुहोस्, ब्रह्ममा अथवा सबै ठाउँमा शान्त रहनुहोस्, अनि मात्र हामी त्यो शान्ति महसुस गर्न सक्छौँ। शान्ति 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 प्रार्थनामा भनिएको छ। पुजारी ब्रह्म भट्टले कोरोना महामारी शान्ति पाठ अथवा शान्ति प्रार्थनाले स्वर्गीय आनन्द मिल्ने बताएका थिए। कार्यक्रममा राष्ट्रपति ट्रम्प सहित अन्य नेताहरू पनि सहभागी भएका थिए। राष्ट्रपति ट्रम्पले प्रार्थना गरेकोमा पुजारी भट्टलाई आभार प्रकट गरेका थिए। कार्यक्रममा बोल्दै राष्ट्रपति ट्रम्पले अमेरिकाको इतिहासमा हरेक प्रकारका समस्याहरूको चुनौतीपूर्ण समयमा सधैँ धर्मप्रतिको विश्वास, आस्था, प्रार्थना र ईश्वरीय शक्तिमा भरोसा राख्ने गरेको बताएका थिए। म सबै अमेरिकीहरूलाई आफ्नो आवाज र हृदयको आत्मिक मिलनमा सहभागी हुन आग्रह गर्दछु, किनकि स्वर्गमा ईश्वरलाई बल, शान्ति, साहस, सान्त्वना, आशा, समस्या सुधार साथै उपचारका लागि अनुरोध गरौँ, उनले भनेका छन्। हामी चिन्ताले ग्रस्त प्रत्येक परिवारका लागि प्रार्थना गर्दछौँ। हामी डाक्टरहरू, नर्सहरू र अदृश्य दुश्मनको विरुद्ध युद्ध लड्नेहरूका लागि प्रार्थना गर्दछौँ। वैज्ञानिकहरू र अनुसन्धानकर्ताहरूका लागि तपाईँहरू पनि प्रार्थना गर्नुहोस् ताकि उपचार सामग्री र भ्याक्सिनहरू सकेसम्म चाँडै फेला परुन्। हामी सबैका लागि प्रार्थना गर्दैछौँ जसले देशको अग्रपंक्तिमा बसेर काम गरिरहेका छन्, देशका लागि पोषण दिएका छन्, सुरक्षित राखेका छन्। भगवानले ती सबैमाथि नजर राखुन्, ट्रम्पले भनेका छन्। कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा 78,600 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। त्यहाँ 13,22,000 भन्दा बढी संक्रमित भएका छन् भने तीमध्ये 2,23,700 भन्दा बढी निको भएका छन्। कोरोना भाइरसको महामारीका बीच म्याग्दीमा डेंगुका बिरामी देखिन थालेका छन्। यसको रोकथाम तथा नियन्त्रणका लागि थप सतर्कता अपनाउनु पर्ने देखिन्छ। हेरौँ पूरा समाचार।
कोरोना भाइरस संक्रमण जोखिमका बीच म्याग्दीमा डेंगुको संक्रमण पनि फैलिन थालेपछि जनजीवन त्रसित बनेको छ। म्याग्दीमा शुक्रबार थप 2 जनामा डेंगु संक्रमण फेला परेको हो। यो सँगै अहिलेसम्म म्याग्दीमा डेंगु संक्रमितको संख्या 9 पुगेको छ। बेनी नगरपालिका 5 भिरमुनी र बेनी नगरपालिका 6 छापाका 2 युवामा डेंगु पोजिटिभ देखिएको अस्पतालका क्लिनिकल प्रमुख डाक्टर नवराज बस्ताकोटीले जानकारी दिए। डेंगुको उच्च जोखिममा छौँ, यस वर्ष हामीलाई डेंगुले सताउने संकेत देखिएको छ, डाक्टर बस्ताकोटीले भने। गत हप्ता समेत भिरमुनी र छापाका 2 जनामा डेंगु पोजिटिभ देखिएको थियो। यससँगै बेनी नगरपालिकामा 6, मङ्गलामा 2 र मालिका गाउँपालिकामा 1 जना डेंगुका बिरामी भेटिएका छन्। बिरामी जिल्ला बाहिरबाट नआएको अवस्थामा ग्रामीण क्षेत्रमै संक्रमित भेटिनुले समयमै सचेत बन्नुपर्ने डाक्टर बस्ताकोटीको भनाइ छ।
शुक्रबार भेटिएका दुवैको स्वास्थ्य अवस्था भने सामान्य रहेको अस्पतालले जनाएको छ। बिरामीमा मनोवैज्ञानिक असर पर्ने भएकाले स्वास्थ्य कर्मीले संक्रमितको नाम र थरबारे जानकारी दिएका छैनन्। डेंगुले प्रकोपको रूप लिन सक्ने जोखिमलाई मध्यनजर गरी नगरभित्रका वडामा सचेतनामूलक कार्यक्रमसँगै डेंगु रोग नियन्त्रणका लागि लामखुट्टेको वासस्थान खोजी र नष्ट गर्ने अभियानलाई तीव्र पारिएको छ। गत वर्ष म्याग्दीमा 12 जनामा डेंगु र 1 जनामा स्क्रब टाइफस देखिएको थियो। डेंगु ज्वरो एडिस एजिप्टाई जातको संक्रमित पोथी लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको सरुवा रोग हो। एक बिरामीबाट अर्को बिरामीमा समेत सजिलै डेंगुको संक्रमण फैलिन सक्ने बेनी अस्पतालका अध्यक्ष बेलबहादुर कटुवालले बताए।
कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले आगामी जेठ 5 गतेसम्म लकडाउनको समयावधि थप गरेको छ। यद्यपि सरकारले हिजो शुक्रबारदेखि विभिन्न 44 प्रकारका उद्योगहरू खोल्न अनुमति दिएको छ, तर यातायातको सहज व्यवस्थापन नहुँदा उद्योग व्यवसाय खोल्न सकेका छैनन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। सरकारले शुक्रबारदेखि विभिन्न 44 किसिमका उद्योग व्यवसाय सञ्चालन गर्न अनुमति दिए पनि पासको समस्याका कारण उद्योगहरू सञ्चालन हुन सकेका छैनन्। एकातिर लकडाउनका बेला पास नभएका व्यक्तिले आवत जावत गर्न पाइँदैन भने अर्कोतिर पास वितरणमा कडाई गरिएको छ, जसले गर्दा उद्योग क्षेत्रमा काम गर्ने कर्मचारीहरूलाई आवत जावत गर्न समस्या भएको छ। कर्मचारीहरू कार्यक्षेत्रमा पुग्न कठिनाई भएपछि उद्योग व्यवसाय खुल्न सकेको छैन। श्रमिकहरूलाई उद्योगसम्म पुर्याउन चुनौतीपूर्ण भएको उद्योग परिसंघका अध्यक्ष सतीश मोरले बताए। सम्बन्धित कम्पनीको परिचय पत्रलाई मान्यता दिएर काममा जान अनुमति दिनुपर्ने उनले बताए। सरकारले उद्योग खोल्ने निर्णय गरे पनि वातावरण सहज नभएकाले पूर्ण रूपमा उद्योग सञ्चालन गर्न नसकिएको अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले बताए। सरकारले उद्योग खोल्ने निर्णय गरे पनि जिल्ला प्रशासन कार्यालयले पास दिन नमानिरहेकाले उद्योग सञ्चालन गर्न समस्या भइरहेको उनले बताए। उद्योग क्षेत्रमा काम गर्ने लाखौं कर्मचारी तथा मजदुरलाई पास दिन सम्भव नभएकाले सम्बन्धित उद्योगको परिचय पत्रलाई मान्यता दिनुपर्ने दुलालको भनाइ छ। सरकारले उद्योग खोल्ने निर्णय गरे पनि मन्त्रालयहरूबीच समन्वय नहुनु नै सबैभन्दा ठूलो समस्या भएको उद्योगी व्यवसायीहरूको भनाइ छ। उद्योग मन्त्रालय उद्योगमा काम गर्नेलाई छोड भन्ने, गृह मन्त्रालय अन्तर्गतको प्रहरीले उद्योग क्षेत्रमा मजदुरलाई बाहिर निस्कन नदिने गर्दा उद्योग सञ्चालनमा समस्या भएको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले बताए। काम गर्ने मान्छे आउने कसरी, जाने कसरी अनि कसरी चल्छ त उद्योग? सरकारले केही उद्योग व्यवसाय सञ्चालन गर्न दिए पनि श्रमिकहरूलाई सहज रूपमा आवत जावत गर्ने व्यवस्था नगरेका कारण समस्या भएको उनको भनाइ छ। उद्योग क्षेत्रमा काम गर्ने अधिकांश कर्मचारी तथा मजदुरहरू आ-आफ्ना घरमा गएका छन्, जसका कारण बिदामा बसेका कर्मचारीहरू काममा फर्कन सकिरहेका छैनन्। त्यसका साथै उद्योग सञ्चालन गर्न कच्चा पदार्थ, ढुवानी लगायतका काममा पनि समस्या भएको उद्योगीहरूको भनाइ छ। सरकारले उद्योग मात्रै खोल्ने निर्णय गरेको तर कसरी गर्ने भन्ने वातावरण नबनाएका कारण उद्योग सञ्चालनमा कठिनाई भएको उनीहरूको भनाइ छ। केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट। कोरोना भाइरस विरुद्ध लड्नुपर्ने बेलामा नेपाली राजनैतिक दलहरू एक आपसमा लडिरहेका छन्। विशेषतः प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेशपछि राजनैतिक तरङ्ग चुलिएको छ। पूर्व मन्त्री तथा सांसद डाक्टर सुरेन्द्र यादव अपहरण प्रकरणमा मुद्दा दर्ता भएको छ। उता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध साइबर अपराधको उजुरी परेको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद सहित पूर्व प्रहरी महानिरीक्षक विरुद्ध काठमाडौँ प्रहरीमा अपहरण तथा शरीर बन्धक अभियोगमा उजुरी दर्ता भएको छ। तत्कालीन समाजवादी पार्टीका सांसद एवं पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवको अपहरणमा संलग्न भएको अभियोगमा सत्तारूढ नेकपाका सांसद महेश बस्नेत, कृष्णकुमार श्रेष्ठ र पूर्व प्रहरी आइजिपी सर्वेन्द्र खनाल विरुद्ध शुक्रबार उजुरी दर्ता भएको हो। गत वैशाख 10 गते राति महोत्तरीबाट सांसद बस्नेत, श्रेष्ठ र पूर्व आइजिपी खनालले जबरजस्ती यादवलाई काठमाडौँ ल्याएको समाजवादी पार्टीले आरोप लगाउँदै आएको छ। आफ्ना सांसद अपहरण गरेको भन्दै काठमाडौँ सरकारी वकिल कार्यालयमा अपहरण तथा शरीर बन्धक अपराधमा समाजवादीका नेताहरूले मुद्दा दर्ता गराएका थिए। सरकारी वकिलको कार्यालयले त्यही मुद्दा अनुसन्धानका लागि शुक्रबार काठमाडौँ प्रहरीलाई पठाएको थियो। सरकारी वकिल कार्यालयको पत्रपछि परिसरले नेकपा सांसदसहित पूर्व आइजिपी खनाललाई अपहरण तथा शरीर बन्धक अभियोगमा मुद्दा दर्ता गरेको हो।
यसैगरी अपहरण आरोपितले पनि पीडित भनिएका सांसद यादव सहित समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर भट्टराई र समाजवादी पार्टीका सहायक प्रवक्ता विश्वदीप पाण्डे विरुद्ध साइबर अपराध अभियोगमा दिएको उजुरी पनि परिसरमै दर्ता भएको छ। नेकपाका सांसद बस्नेत, श्रेष्ठ र पूर्व प्रहरी आइजिपी खनालले उनीहरूको झुट्टा आरोपले आफू र आफ्नो परिवारलाई पीडा दिएको भन्दै परिसरमा उजुरी दर्ता गराएका हुन्। प्रहरीले पूर्व आइजिपी खनाल, सांसद बस्नेत र श्रेष्ठ विरुद्धको मुद्दा दर्ता गर्न मानेको थिएन। त्यसपछि यादव मुद्दा लिएर सरकारी वकिल कार्यालय र राष्ट्रिय मानव अधिकार आयोगमा पुगेका थिए। त्यस्तै गरी आरोपित बनाइएको पक्ष पनि आफ्नो मानहानि गरेको भन्दै साइबर अपराधको कसुरमा यादव सहित 3 जना विरुद्ध कारबाहीको माग गर्दै आयोग र सरकारी वकिलकी कार्यालयमा पुगेर उजुरी दर्ता गराएका थिए। साथै पूर्व प्रधानमन्त्री भट्टराई विरुद्ध साइबर अपराधमा कारबाहीको माग गर्दै सत्तारूढ नेकपाका युवा विद्यार्थी नेता पनि उजुरी दर्ता गर्न गएका थिए। उनीहरूको पनि प्रहरीले जाहेरी नलिई फर्काइदिएको थियो।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। छिमेकी मुलुक भारतले नेपाली भूभाग मिचेर सडक सञ्जाल विस्तार गरेपछि विरोध सुरु भएको छ। सडकदेखि सामाजिक सञ्जालसम्म विरोध चर्किएको छ भने सरकारले पनि विज्ञप्ति जारी गर्दै कडा आपत्ति जनाएको छ। शनिबार परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्दै सुगौली सन्धिका आधारमा नेपालको भूभागमा कुनै पनि किसिमको गतिविधि अघि नबढाउन आग्रह गरेको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
भारतले नेपाली भूमि लिपुलेक हुँदै चीनको तिब्बतस्थित धार्मिक स्थल मानसरोवर जाने 78 किलोमिटर सडक मार्ग सञ्चालनमा ल्याएको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले शुक्रबार भिडियो कन्फरेन्स मार्फत दार्चुला लिपुलेक लिङ्क रोड उद्घाटन गरेका हुन्। सन् 2008बाट निर्माण सुरु गरिएको यो सडक भारतले चीनको सीमासँग जोडिने गरी निर्माण गरेको पहिलो सडक हो। भारतको बोर्डर रोड अर्गनाइजेसनले हिरक आयोजना नाम दिएर यो सडक निर्माण गरेको हो। यो सडक निर्माण भएसँगै दिल्लीबाट लिपुलेक दूरी 750 किलोमिटर रहेको छ। नेपालको हुम्ला हुँदै कैलाश जाने रुटभन्दा लिपुलेक छोटो र सस्तो पर्ने भारतीय अनलाइनहरूले जनाएका छन्। विक्रम सम्वत 2072मा भारत र चीनले लिपुलेकबाट दुई देशबीच व्यापार गर्ने सम्झौता गरेका थिए। यसबारे नेपाललाई कुनै जानकारी दिएको थिएन। नेपाल र भारतबीच लिपुलेकका विषयमा विवाद टुङ्गिन नपाउँदै भारतले लिपुलेकसम्मको सडकको उद्घाटन गरेपछि विरोध सुरु भएको छ। कुटी, कालापानी, नाबिडाङ हुँदै लिपुलेक क्षेत्र नेपाली भूमि हो। चीनले भने यसअघि सन् 2008मै लिपुलेकसम्म सडक पुर्याएको थियो। तर नेपालले विक्रम सम्वत 2065-66 देखि निर्माण सुरु गरेको दार्चुला ट्रिङ्कर सडक हालसम्म 40 किमी मात्रै ट्र्याक खुलेको छ। हालै मात्र नेपाल सरकारले दार्चुला ट्रिङ्कर सडकको 78 किमी सडक निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय गरेको छ। नेपालतर्फ सडक निर्माण हुन नसकेका बेला भारतले एकतर्फी सडक निर्माण गरेकोमा दार्चुलावासीले समेत विरोध जनाएका छन्। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले यसबारे स्पष्ट जवाफ दिन भारतीय दूतावास मार्फत भारत सरकार समक्ष आग्रह गरिएको बताएका छन्। यसअघि भारतले सो भूभागलाई आफ्नो क्षेत्रमा गाभेर नक्सा सार्वजनिक गरेपछि नेपाल सरकारले वार्ताका लागि पत्र पठाएको थियो। तर पत्रको कुनै जवाफ नपठाई भारतले सडक विस्तार गरी सवारी चलाएको हो। नेपाल र भारतबीच सन् 1816मा भएको सुगौली सन्धिको धारा 5मा नेपालको पश्चिममा काली नदी भारतसँगको सिमाना भएको उल्लेख छ। तर भारतले सन् 1860सम्म लिम्पियाधुराबाट निस्किएको नदीलाई नै काली नदी मानेको भए पनि सन् 1962 यता उसले लिपुलेकबाट बग्ने नदीलाई काली नदी भन्दै आएको छ। भारतले कालापानीमा ब्यारेक स्थापना गरी Indo Tibetan border police ITBP समेत राखेको छ। नेपाल सरकारले भने लिपुलेक क्षेत्रमा बीओपी स्थापना गर्ने निर्णय गरेको 8 महिना बित्दा पनि कार्यान्वयन गर्न सकेको छैन। नेपाली भूमिमाथि भारतले एकतर्फी रूपमा सडक उद्घाटन गरेपछि जनस्तरमा व्यापक विरोध र असन्तुष्टि चुलिएको छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।